एकताको कुरा हो भने मलाई लाग्छ कि अहिले तत्कालिक उहाँहरूको पनि सिटको तालमेल नै हो, किनकि 60-40 को सङ्ख्या यहाँ देखिएको छ। पार्टी एकताको लागि त धेरै धेरै कार्य गर्न बाँकी छ र लोकतन्त्रमा पार्टी एकता हुनु स्वाभाविक प्रक्रिया हो। तर मलाई लाग्दैन कि यो भविष्यमा गएर पार्टी एकता हुन्छ जस्तो मलाई लाग्छ, किनकि अहिले एमालेको एउटा दृष्टिकोण छ, एउटा विचार छ, एउटा नस्लवादी चिन्तन छ। एकीकृत माओवादी पार्टीको वैचारिक शून्यता छ, ढुलमुल कलमलको अवस्थामा छ। माओवादी पार्टीको कुनै ठोस नीति र कार्यक्रम मैले देखेको छैन। त्यसकारण जबसम्म पार्टीको ठोस नीति कार्यक्रम हुँदैन, विचार र सिद्धान्तमा एकता हुन्छ। त्यसकारणले यसमा मलाई लाग्छ कि निकट भविष्यमा यो अप्ठ्यारै जस्तो लाग्छ। त्यसकारण अहिले के भयो भने हतार भयो, सरकार बनाउन सबैलाई हतार छ, कोसँग कहाँ मिल्दा सरकार बनाउने यतातिर मुलुक अहिले गइरहेको छ निर्वाचनमा, यथार्थमा यही हो। त्यस कारणले माओवादी र एमालेको जुन अहिले भएको छ गठबन्धन, त्यो सिटको तालमेल नै हो, किन दुइटै पार्टी एक ठाउँबाट लड्दा हार्दा दुइटै हार्ने हो। त्यसरी नै मलाई लाग्छ कि अहिले हामीले राजपा र फोरम नेपालसँग जुन हाम्रो अहिले तालमेल भएको छ, यो चुनावी तालमेल नै हो। साझा उम्मेदवार दिने, चिन्ह छुट्टै रहने, साझा चाहिँ चुनाव प्रचार गर्ने, साझा घोषणापत्र, हाम्रो चुनावको तालमेल नै हो। तर हाम्रो दुइटै पार्टीको बिचमा एउटा महत्त्वपूर्ण कुरा भएको छ नेपालको राष्ट्रिय राजनीतिमा कि विगतमा हामीले संयुक्त रूपमा सङ्घर्ष गऱ्यौँ, तर संयुक्त रूपमा हामीले चुनावमा जान सकेनौँ। यो कुराहरू अहिले फोरम र राजपाले हामीले महसुस गऱ्यौँ र यो 12 वर्षको मधेसको आन्दोलनको ठुलो उपलब्धि हो। यो अहिले चुनावमा एकताबद्ध भएर हामीले जुन जान खोजिरहेका छौँ, जान्छौँ पनि, यो नेपालको र मधेसको लागि एउटा ठुलो अवसर पनि प्राप्त भएको छ। र यसले निकट भविष्यमा हाम्रो दुई पार्टीको बिचमा, किनकि हाम्रो दुइटै पार्टीको बिचमा मूल्य र मान्यता, सिद्धान्त, विचार, मुद्दाको बारेमा कुनै फरक हामी छैन, हाम्रो एउटै छ, तर हामीले अलग अलग बाटो गयौँ। यसले नेपालको राष्ट्रिय राजनीतिमा यो दुइटै धारले, किनकि अहिले जुन प्रकारको वामपन्थी ध्रुवीकरण भएको छ, यसले मुलुकमा एउटा तरङ्ग पैदा गरेको छ। किनकि एकीकृत नेकपा माओवादीले अहिले त्यो भित्रमा जनजातिहरू, खास गरी मधेसीहरू, खास गरी उत्पीडनमा परेका समुदायहरूले के उठाइरहेको छ भने माओवादीले विगतमा 12 वर्ष गरेको आन्दोलन यो सबै तुहाइदियो। किनकि ठुल्ठुलो नेताहरू अहिले पार्टी छोड्दैछन्, किनकि पहिचान र अधिकारको मुद्दाहरू माओवादीले छोडिसके, उहाँहरूको पार्टीको ठुल्ठुलो नेताहरूको अभिव्यक्ति आइरहेको छ। त्यस कारणले यी मुद्दाहरूको सवालमा, यो देशको संविधानमा संशोधन गर्ने कुरा सवालमा, यो जटिलतालाई फुकाउनको लागि र संविधानलाई कार्यान्वयन गर्नको लागि अहिले राजपा पार्टी नेपाल, राजपा पार्टी नै फोरम नेपालको जुन अहिले गठबन्धनले निकट भविष्यमा नेपालमा उत्पीडन र विभेदमा पारिएका समुदायहरूको लागि तेस्रो शक्तिको रूपमा यो निर्माण भएर अगाडि जान्छ, तेस्रो शक्तिको रूपमा जान्छ। किनकि उत्पीडनमा परेका मधेसीहरू, जनजातिहरू, थारूहरू, मुस्लिमहरू अहिले नेपालमा अहिले पहिचानको लागि हेर्ने छटपटाइरहेको छ, संविधानमा आफ्नो हक अधिकार खोजिरहेको छ। यो संविधानमा संशोधन दलहरूसँग गर्ने दलहरूसँग हाम्रो चुनावी चाहिँ तालमेल मात्र हुन्छ। जोसँग संविधान संशोधनमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, धर्मनिरपेक्षताको बारेमा, जुन समावेशिताको बारेमा मुद्दा मिल्दैन भने त्योसँग कुनै गठबन्धन हुँदैन र त्यो सम्भावना छैन। किनकि त्यो सम्भावना छैन भने त्यहाँ हामी 6 दल बसेका छौँ, अलग अलग विचार छ, अलग अलग आफ्नो दृष्टिकोण छ, सबै आफ्नो आफ्नो विचार लिएर जनतामा जान्छौँ, हामी मुद्दा आधारित छौँ संविधान संशोधनको। त्यस कारण यो सबै चाहिँ हाम्रो कङ्ग्रेसको बिचमा चुनावी सिटको तालमेल नै हो। र त्यहाँ केही मुद्दाहरूमा मधेस आदिवासी जनजातिको मुद्दा र संविधान संशोधनको बारेमा बन्ने दलहरूसँग मात्र सैद्धान्तिक रूपमा हाम्रो यी दुईटा विषय हुन्छ, बाँकी विषय हुँदैन। त्यस कारण सिटको तालमेल नै हो। त्यस कारण बाहिर जति भनिएको छ यो गठबन्धन बन्छ, गठबन्धनको त्यो मलाई चाहिँ गठबन्धनको
के गर्ने, गठबन्धन कसरी जान्छ र यसको औचित्य के हो भनेर खोज्नु भएको जस्तो मैले अनुभूति गरेँ। र यसरी हेर्दा अहिले तिनवटा शक्तिहरू बिचमा जुन खालको एउटा सहमति भएको छ, यसलाई विश्लेषण गर्दै केही राजनीतिक पार्टीहरू र अन्य अहिले सरकार कहीँ मिडियामा मैले सुन्ने पनि गरिरहेको छु, प्रधानमन्त्रीजीले पनि यसो भन्नुभयो भन्ने खालका कुराहरू, कहीँ तपाईँको यो अधिनायकवाद जन्मनी हो, कहीँ यस्तै यस्तै फाँसीवाद जस्ता शब्दहरू प्रयोग गरिएका छन्।
पहिलो कुरो मलाई के लाग्छ भने अब प्रजातान्त्रिक भनिने शक्तिहरू यो विगतमा कम्युनिस्ट पार्टी र उनीहरूको बिचको छलफलमा कहिलेकाहीँ देखिने के गर्छ भने उहाँहरूले पहिल्यै जनयुद्ध अथवा सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि यसका अब संयुक्त हुनुहुन्न अथवा झन्डा नाम फेर, त्यसपछि झन्डा नाम फेरिसकेपछि यस्तै गर्यो केही भनेदेखि किन गर्यो, सब चाहिँ जनतालाई छोडे, नाम छोडे, पहिचान छोडे, सबै लडाइँ खत्तम भए। यो मलाई लाग्छ यस्ता यी तरिकाहरूबाट यो राजनीतिक खेलो यो हुँदैन। स्पष्ट कुरा के हो भने गठबन्धन सरकारमा रहेकाले अर्को पार्टीसँग भन्ने कुरा जहाँनिर जुन सिटको आधारमा सरकार बनिएको छ, गठबन्धन भएको छ, आगामी आउने चुनावमा त्यही नै रहन्छ भन्ने कहीँ संविधानमा व्यवस्था हो र यो मलाई यो त पार्टीको एकीकरण हो अथवा एउटा मोर्चा हो, एउटा मोर्चा बन्दैछ जुन मोर्चाले आगामी चुनावमा हामी मिलेर जान्छौँ भन्छ भने त्यसबाट यति धेरै तपाईँको त्यसको बारेमा नकारात्मक टिप्पणी हुनुपर्छ। र बरु मलाई के लाग्छ भने नेपालको सन्दर्भमा अहिले यो जुन प्रक्रिया जसरी अहिले हामी लामो एउटा द्वन्द्वबाट शान्ति प्रक्रियामा आयौँ र त्यो क्रममा पहिचानको क्रममा अधिकारको क्रममा जति पार्टीहरू देखा परे ती चाहिँ त्यही रूपमा नेपालमा रहिरहन सक्दैन। त्यसकारण यो ध्रुवीकृत हुनु नराम्रो कुरो होइन। यो नेपाली काङ्ग्रेसको नेतृत्वमा हुने कुरा पनि राम्रो कुरा हो, हुनुपर्छ यो। र यो चाहिँ वामपन्थी पार्टीहरू एक ठाउँमा आउने कुरा पनि यो नराम्रो कुरा होइन। यसले चाहिँ नि अलिकति स्थिरता, आफ्ना एजेन्डाहरूको प्रष्टता र हामीले जसरी भनेका छौँ आर्थिक समृद्धिको कुरा, यसलाई अझ पार्टीहरूले राम्रैसँग इमान्दारीका साथ जिम्मेवारी लिने कुरातिर अगाडि बढ्छ यो। त्यसकारण यो कुनै विषय होइन। जहाँसम्म सरकारमा रहेर गठबन्धनको कुरा छ, भारतमा तपाईँले देखिरहनुभयो एउटा चाहिँ लामो समयदेखि आएको लोकतान्त्रिक गणतान्त्रिक अथवा जे भन्नुहोस्, त्यहाँ चाहिँ विभिन्न प्रकारका मोर्चाहरू बन्छन्, टिकाउ पनि हुँदैन। अनि नेपालमा अलिक ठुलो मोर्चा पहिलोपटक बन्न लागेको भएर भएको होला भनेर मैले यसलाई सामान्य अर्थमा लिएको छु। यो धेरै ठुलो कुरो होइन, हामी त्यसरी लिन्छौँ। जहाँसम्म यो अब पार्टी एकतासम्म यसले कस्तो दूरगामी के असर पार्ला नेपाली राजनीतिमा, नेपाली समाजमा भन्दा यसले राम्रो असर पार्छ। यसले चाहिँ नि भनौँ सकारात्मक केही त्यस्ता परिघटनाहरू हुनेछन् यो चुनावपछि, जसले देशलाई सम्झन लायक राम्रा राम्रा कामहरू गरेर अगाडि बढ्न नि यसले प्रेरित गर्छ, अरू केही यसको अन्य कुरा यसले गर्दैन। त्यसकारण अहिले मूलत चाहिँ तरल रहेको राजनीतिक अवस्था स्थायित्वतिर, संविधान कार्यान्वयनतिर, सरकार चुनाव भएर स्थिरतातिर र पार्टीहरू जो चाहिँ अलिकति चाहिँ छरपष्ट रहेर जसरी असाध्य चाहिँ एउटा किचलोमा थियो देश, त्यसले अलि मूर्तिकृत र ध्रुवीकृततिर यो जाँदैछ। त्यसकारण यसले अन्यथा केही पनि छैन भन्ने मेरो हाम्रो ठम्याइ छ। र सरकारबाट हट्ने कुरा यी कुराहरू जरुरी छैन, त्यो संवैधानिक कुरा हो। हामीले चाहिँ सरकारलाई समर्थन गरेका छौँ, त्यति मात्रै होइन, सरकारको समर्थन कुनै फिर्ता लिनु, मन्त्रीले छोड्न पर्ने, हटाउन पर्ने स्तरका यी कुनै कुराहरू होइन। यो चाहिँ एउटा चुनावी गठबन्धन हो, पार्टी एकीकरण हो, यसले चाहिँ एउटा ध्रुवीकृतको काम गर्छ भन्ने हाम्रो गठबन्धनको बारेमा यति नै हो। सरकारको बारेमा पनि मैले यी कुराहरू भने र अन्यथा अहिले नेपाली काङ्ग्रेससँगको जहाँसम्मको सम्बन्ध र विगतमा हामीले जसरी आएका थियौँ यो दिगो र चुनावसम्म जानु पर्थ्यो भन्ने केही तर्क त हुनसक्छ यसको बारेमा। तर हामीले पार्टी एकता काङ्ग्रेससँग कहिले हामीले पार्टी एकता भनेका छैनौँ। यो कुरा एउटा प्रश्न के छ भने एमालेसँग हामीले अथवा अन्य वाम दलहरूसँग कहिले हामीले पार्टी एकता हुन सक्दैन भनेका छैनौँ। यसको दूरी भन्नुहुन्छ अथवा नजिकपन भनेको यही हो। हामीले काङ्ग्रेससँग लामो एउटा सहकार्य हुन सक्छ, अहिलेको बदलिएको परिवेशमा सरकारमा हामी संयुक्त भएर जान सक्छौँ, मिलेर हामी चुनावमा जान सक्छौँ, तर पार्टी एकता हुन सक्दैन भनेका छौँ। तर एमालेसँग अथवा अन्य वामपन्थी दलहरूसँग तत्काल हामीले सरकारमा कुरा नमिल्न सक्छ, अरू कहीँ कुराहरू हुन सक्छन्, तर दीर्घकालीन हिसाबले पार्टी एकता हुन सक्छ भन्ने कुराहरू लगातार हामीले भनिआएका छौँ।
कुरा यही छ। त्यसकारण चाहिँ यसमा कुनै तात्विक कुनै यसले अहिलेको चाहिँ नेपालको राजनीति र संविधान कार्यान्वयनका जे जति विषयहरू अगाडि बढेका छन् यसले अझ राम्रोसँग नेतृत्व गर्छ र कुनै पनि यसले बाधा व्यवधान खडा गर्ने भन्ने त त्यो प्रश्नै होइन, यो हास्यास्पद कुरा हो। यतापट्टि म जान पनि चाहँदैन, अन्य केही कुरा भए साथीहरूले राख्न सक्नुहुन्छ।
एउटा जिज्ञासा जस्तो यो एकताको विरोध होइन, यो नेपालको राजनीतिकमा देखिएको एउटा चरित्रको कुरा हो। जस्तो वाम गठबन्धन चाहिँ भोलि बिहान अब विगत हेर्दाखेरि टुटफुट हुँदै हुँदै आजसम्म आएको छ। तपाईँको इतिहासमा चाहिँ यो वाम गठबन्धनले अब मुलुक चाहिँ आर्थिक समृद्धितर्फ लैजान्छ भन्ने त्यत्रो एउटा आधार चाहिँ के हो?
हो, यो कुरा तपाईँले भनेको यसको आधार के हो भन्नुहुन्छ भने हाम्रा नीति कार्यक्रम योजनाहरूमा त्यति धेरै अन्तर होइन अहिले आउँदाखेरि। विगतमा चाहिँ एउटा ठुलो अन्तरले गर्दा एउटालाई सशस्त्र युद्धमा पुर्याइदियो, अर्कोलाई अर्को ठाउँ पुर्याइदियो। तर राजतन्त्रको अन्त्यपछि त्यो शत्रुतापूर्ण व्याख्या गरिने दलहरू यद्यपि नेपाली काङ्ग्रेस समेत आउँदाखेरि के भइदियो भने हामीले अर्थतन्त्रको व्याख्या, राजनीतिको स्थिरताको व्याख्या यी करिब करिब सबै एकै ठाउँमा आइपुग्यो। त्यसो गर्दा अहिले चाहिँ नि एमालेसँगको निकटता त्यसैको परिणाम हो। यसले के गरिदिन्छ भने अघि नै मैले भनिसकेँ, यसले चाहिँ नि यी एजेन्डाहरूलाई कार्यान्वयन गर्न एउटा जनताको ठुलो पङ्क्तिलाई साथ लिएर जान सकिन्छ भन्ने हाम्रो आधार हो मुख्य। अरू केही त्यस्तो अन्य त फेरि हामीले एजेन्डागत रूपको व्याख्या गर्दा यो लामो होला, तर मूलत के हो भने एउटा ठुलो पङ्क्तिलाई आर्थिक आधारतिर डोर्याउनलाई राजनीतिक पार्टी र त्यसका एजेन्डाहरूप्रति जनताको विश्वास लिन सकिन्छ भन्ने मात्रै एउटा आधार हो।
Thank you.
Thank you so much. अब म आदरणीय राजपाका शीर्ष नेता अहिले तपाईँ बोलेर उहाँले बोल्ने भन्नुभएको